जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडे बडे भुटो च्यानलमा हार्दिक स्वागत गर्दछु। 3 महिना पुरानो अप्रिल 12 तारिक पहिले खिचेको यो भिडियो अब म राख्दैछु। हजुरहरूले यो चौरमा के देख्नुभयो? चौरमा अन्डा जस्तो, यानि अन्डा जस्तो चक्लेटहरू ब्याग देख्नुभयो होला। यस्तै किसिमले चौरमा चक्लेट छरेर राखिएको हुन्छ। लायन्स क्लबद्वारा आयोजित कार्यक्रममा भाग लिन यानि बच्चालाई लिएर हामीहरू यो कार्यक्रममा पुगेका थियौँ। यो कार्यक्रममा चाहिँ यस्तो किसिमले चक्लेट छरेर राखिएको हुँदो रहेछ। साथीहरू, चक्लेट टिप्नलाई लाइनै बसिरहेका बच्चाहरूले देख्न सक्नुहुन्छ। हर्न बज्न साथ त्यहाँबाट चाहिँ चक्लेट टिप्नको लागि चौरमा प्रस्थान गर्छन् र चक्लेट टिप्छन्। कस्तो रमाइलो हुन्छ हजुरहरूले हेर्नुहोला। अब हर्न बज्न लाग्यो, बज्यो, हर्न बज्यो, बज्न साथै अब सुरु भयो चक्लेट टिप्नलाई। हेर्नुहोस्, चारैतिर चाहिँ बच्चाहरू चाहिँ चक्लेट टिप्न थालेछ। हामी चाहिँ एउटा अलिक कम भिड भएकोमा मात्रै ठाउँ पाएर त हामीहरू यहाँ आइपुग्यौँ, नत्र योभन्दा उतातिर ठुलो चौरमा करिब करिब ठुलो उतापट्टि पछाडिपट्टिको चाहिँ चौरमा चाहिँ धेरै बच्चाहरू थिए। त्यहाँ चाहिँ ठाउँ नपाएर हामीहरू चाहिँ यता आएका थियौँ। हेर्नुहोस्, चक्लेट कति मजाले टिपिरहेका छन्। कोही यता टिप्छन्, कोही उता टिप्छन्। चाहिँ नि सँगसँगै बच्चाहरू सँगसँगै उसको चाहिँ नि अभिभावकहरू पनि सँगसँगै हुन्छन् र रमाइलो किसिमले चाहिँ नि यो कार्यक्रम करिब करिब 4 देखि 5 मिनटसम्म सम्पन्न हुन्छ र सम्पन्न हुने प्रक्रियामा छ। अनि अब हतार हतारमा चक्लेट, ठुल्ठुलो चक्लेट त देख्छन् र टिपिहाल्छन्। अब सानो सानो चक्लेटको खोजी भइरहेछ, जुन चाहिँ नि हजुरहरूले देख्न सक्नुहुन्छ। कस्तो लागिरहेछ त हजुरहरूलाई यो चक्लेट टिप्ने, चक्लेट, माफ गर्नुहोला, चक्लेट टिप्ने कार्यक्रम Easter Egg भन्दा हन्ट भन्दो रहेछन् यो कार्यक्रमको नाम। लायन्स इन्टरनेसनलद्वारा आयोजित कार्यक्रम हो यो। यो कार्यक्रम चाहिँ नि मिनेसोटा राज्य रोजमाउन्ट सहरमा चाहिँ नि सञ्चालन भइरहेको छ। एउटा कलेजको कम्पाउन्डमा, टेक्निकल कलेजको कम्पाउन्डमा सञ्चालन भइरहेको छ। र हेर्नुहोला, चक्लेट टिपिरहेका छन्। उसलाई सोध्छन् कति भयो कति भयो भनेर सोध्छन् र कति अब आफ्नो चक्लेट कम भएको देखेपछि अलिकति निराशा पनि हुन्छन् बच्चाहरू। यही हो, गार्जेनहरूले सोध्छन् कति कति जम्मा गर्यो त चक्लेट भनेर। लायन्स इन्टरनेसनलद्वारा आयोजित यो कार्यक्रममा अब यो आह्वान पनि गरिएको थियो, यदि चाहिँ नि सहयोग गर्न चाहनुहुन्छ भने लुगाफाटाहरू, खानेकुराहरू चाहिँ नि डोनेट गर्नलाई पनि व्यवस्था मिलाइएको थियो। त्यो देखेको थियौँ। हामीले थाहा पाएन, थाहा पाएको भए हामीले पनि केही लिएर जान्थ्यौँ। थाहा नपाएकोले हामीहरूले केही पनि दिएनौँ। र बच्चाहरू चाहिँ नि अब चक्लेट तै पनि भेटिन्छ कि भनेर उताबाट कार्यक्रम सकेर यतातिर आइरहेका छन्, अझ दौडिँदै आइरहेका छन्। कति बच्चाहरू चाहिँ उतातिर त सकियो, यतातिर पाइन्छ कि भनेर ऊ दौडिरहेका छन् र दौडिँदै यतातिर पनि आएर खोजिरहेका छन्। अब आफ्नै टिमको होला, आफ्नै साथीहरू होला, यताबाट उता कुद्छन्, उताबाट यता कुद्छन्। खुब रमाइलो लागिरहेछ हेर्नेलाई पनि, अभिभावकहरूलाई पनि। बच्चाहरूको रमाइलोको लागि राखिएको यो कार्यक्रम चाहिँ नि लायन्स इन्टरनेसनलद्वारा गरी राखिएको यो कार्यक्रम चाहिँ नि रमाइलो नै मान्नुपर्छ र धन्यवाद दिनैपर्छ लायन्स इन्टरनेसनललाई। कमसेकम चाहिँ नि बच्चाहरूलाई चाहिँ नि अब कता जाने, अब त्यति साह्रो चाहिँ नि बच्चाहरू चाहिँ नि बाहिर निस्किन पाउँदैन। उनीहरू चाहिँ नि यो बेलामा चाहिँ नि अब खोरबाट निस्केको चाहिँ नि बाघ जस्तै चाहिँ नि हुन्छ भनौँ न। अब यिनीहरू चाहिँ नि किनभने चाहिँ नि घरमा फ्री रूपले चाहिँ नि बाहिर चाहिँ चौरमा घुम्न पाएन, अथवा चाहिँ नि घरको घरै हुन्छ, बाहिर नेपालमा जस्तो चाहिँ नि बाहिर निस्किन पाउँदैन यिनीहरू। यही हो, हजुरहरूलाई कस्तो लागिरहेछ चाहिँ नि चक्लेट टिप्ने कार्यक्रम। अब एउटा अन्डा आकारकोमा चाहिँ नि भित्र चाहिँ नि बट्टामा, अन्डा आकारको बट्टामा चाहिँ नि चक्लेट राखिएको हुँदो रहेछ भित्र। त्यसभित्र चाहिँ त्यही चक्लेट टिप्ने। यहाँ चाहिँ नि अमेरिकामा चाहिँ नि प्रायः जसो चाहिँ नि चक्लेट बढी खाने, गुलियो बढी खाने भएकोले अब चक्लेट फ्याक्ट्रीहरू पनि धेरै चलेको छ र जे पनि कार्यक्रममा चाहिँ नि चक्लेटै राखिएको हुन्छ चाहिँ नि। अरू अरू पनि कार्यक्रमहरू जस्तो हुन्छ, टिकटी भन्छ कि के भन्छ त्यो कार्यक्रम हुन्छ। अनि त्यसपछि अर्को एउटा कार्यक्रम पनि मैले के हो देखेको थिएँ मैले, त्यो मलाई नाम आएन अहिले। विभिन्न कार्यक्रम, जे पनि कार्यक्रममा चाहिँ नि त्यो चक्लेटै राखिएको हुन्छ भनौँ न। एउटा फाइदा के छ भन्दाखेरि यो कार्यक्रम भइरह्यो भने गार्जियनहरूको पैसा चाहिँ बच्ने रहेछ। बच्चाहरूलाई गुलियो मनपर्ने, अब किनिदिनु परेन, फ्रीमै पायो नि, होइन त? लायन्स क्लबद्वारा आयोजित Easter Egg कार्यक्रमको एक हप्तापछि अर्को एउटा कार्यक्रममा भाग लिन हामी पुग्यौँ। यो कार्यक्रममा भाग लिनको लागि विभिन्न ठाउँबाट बच्चाहरू लिएर आइपुग्नु भएको छ the well नामक चर्चमा भाग लिनलाई। र हामीहरू लाइनमा बसिरहेछौँ। 1 बजे मात्रै गेट खोल्ने अवस्था थियो। गेट खुल्यो 1 बजे। गेट खुलेपछि हामीहरू काउन्टरमा गएर आफ्नो नाम दर्ता गऱ्यौँ। आफ्नो नाम दर्ता गरिसकेपछि अगाडि बढेर अर्को काउन्टरमा हामी गयौँ। कुन काउन्टरमा गएर पहिलो काउन्टर अगाडि थियो, त्यो काउन्टरमा गएर रमाइलो गर्ने कार्यक्रममा भाग लिन अगाडि बढ्यौँ। त्यो उसँग होला नि, अब अर्णवसँग। अब कहाँ जान्छ, यहीँ भित्रै हुन्छ नि।
साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेछ त? यो Easter Egg hunt कार्यक्रम गर्नको लागि एउटा अलग्गै रुममा तयार गरिएको थियो, जसमध्ये चाहिँ नि जहाँ बच्चाहरूको लागि खेल्नको लागि यो बेलुनहरू पनि राखिएको थियो र त्यसै balloon मुनि चक्लेटहरू लुकाइएको हुन्छ र त्यहीँबाट चक्लेटहरू खोजी गर्ने। अनि अरूको चाहिँ नि अर्को चाहिँ table मुनि छरेर राखिएको हुन्छ लुकाएर। अहिले हजुरहरूले एकछिनपछि हेर्न सक्नुहुन्छ, त्यो table मुनि गएर चाहिँ चक्लेटहरू खोज्ने। अनि त्यही हो, यता चाहिँ त्यतिको रमाइलो छैन। अब त्यो खेल विभिन्न खेलको रमाइलो भन्दा चाहिँ नि त्यो अगाडिको video भन्दा यो चाहिँ त्यतिको रमाइलो लागेन, मलाई लागेन। बच्चाहरूलाई कस्तो लाग्यो थाहा छैन। त्यो chocolate खोज्ने त भिडमा चाहिँ सबैले खोज्ने त्यो रमाइलो थियो। यसको चाहिँ नि table मुनि मुनि लुकाइएको हुन्छ, जुन चाहिँ नि हजुरहरूले देखिरहनु भएको छ नि, हो त्यहीँ चाहिँ नि chocolate खोज्ने अनि chocolate पायो भने दिने। अनि एकछिनपछि फेरि chocolate छरिदिरहेको हुन्छ, लुकाएर राख्छ मान्छे, बेला बेलामा आएर chocolate राख्छ, लुकाएर राखिदिन्छ, अनि फेरि चाहिँ नि आएर खोज्ने। त्यही हो, यो रुममा चाहिँ त्यस्तो कार्यक्रम भयो हो। यो room चाहिँ chocolate हेर्नुभयो होला हजुरहरूले।